डोजर चलेको त मलाई मन पर्यो।
डोजर चलेको मन पर्यो तपाईँलाई? किन मन पर्यो त?
कस्तो कुरा गर्नुभएको तपाईँ? सुकुम्बासी समस्या समाधान गर्नलाई सरकारले जो डोजर चलाइरहेछ, सुकुम्बासीहरूलाई उठाइराखेको छ, त्यसै कारणले मन पर्यो मलाई। सुकुम्बासी समस्या अब समाधान हुन्छ।
हार्दिक स्वागत छ आमा हजुरलाई।
धन्यवाद, नमस्कार।
आमा, अहिले असाध्यै चर्चाको विषय चाहिँ यही सुकुम्बासी जसरी हटाइएको छ नि, बालेनले सुकुम्बासी बस्ती त हटाए, यो प्रकरणलाई लिएर चाहिँ हजुरको विचार के छ?
बाबु, सुकुम्बासीलाई यसरी नदीको किनारा, यो हाम्रो पर्यटकीय देश हो।
हजुर।
पर्यटकीय दृष्टिले काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ र यति मठ मन्दिर, पुरानो दरबारहरूले यति भरिएको छ।
हजुर।
यसलाई चाहिँ चोखो शुद्ध पर्यटकहरू यसो आएर यसो हेर्ने ठाउँ बनाउनु पर्ने।
हजुर।
अब त्यो धोबी खोला, विष्णुमती, मनमती, के के मती हो, हेर्नै नहुने भएछन्। पानीको कोसौँ पानीको गन्ध आइरहेछ। यस्तो स्थितिमा सुकुम्बासीलाई हटाउनु राम्रो हो। तर सुकुम्बासीलाई हटाउनुभन्दा पहिले कहाँनिर तिनीहरूलाई बसोबास गर्ने, के चाहिँ पेसा गरेर तिनीहरूले खाने, त्यो सबै विचार गरेर हटाए राम्रो हुन्थ्यो। तर यो बालेन सरकारले जति दिन त्यो व्यवस्था गर्नलाई समय लाग्छ सरकारलाई, त्यति दिन त खानपिन उनीहरूलाई दिने, बस्ने थलोको व्यवस्था गरिदिने भनेको छ।
भनेको छ।
त्यसो भनेको हुनाले जे भए पनि यसले चाहिँ अलिकति विचार गरेकै रहेछ। 7-8 वर्षमा 6वटा हो कि कतिवटा त आयोगै बनाएर छ सुकुम्बासी।
सुकुम्बा। ओहो।
तर उनीहरूले त्यसमा राजनीतिक कार्यकर्तालाई हालेर बसोबास गराउने, सुकुम्बासीको चाहिँ वास्तै नगर्ने रहेछ।
यो हुकुमबासी र सुकुम्बासीको कुरा पनि आयो नि त, सरकारले पनि अहिले बालेन सरकारले
आएछ। अहिलेको बालेन सरकारले छुट्याउँदैछ बाबु। अहिलेको बालेन सरकारले छुट्याउँदै मात्रै होइन, उसले पहिले नै छुट्याइसकेको रहेछ। हुकुमबासी चाहिँ को को हो, को कसको चाहिँ घर छ, घर चाहिँ बालमा लगाएर आफू चाहिँ त्यहाँ बसेको छ, आदि आदि कुरोहरू सबै छर्लङ्ग पारेको छ। यसको लागि बालेन सरकारलाई धन्यवाद, म चाहिँ धन्यवाद दिन्छु।
जसको पहुँच छ, जसको चाहिँ राजनीतिसँग नेताहरूसँग नजिक छ, उसको मात्रै त चल्ने रहेछ नि त्यहाँ पनि।
उनीहरूले सुकुम्बासीको नाममा आफ्नै कार्यकर्ताहरूलाई बसोबास गराउँदै सुकुम्बासीको समस्या चाहिँ जिम्दोको जिम्दै राखेको रहेछ। तर अहिलेको चोटि चाहिँ त्यस्तो होला जस्तो छैन, केही न केही गर्ला।
बालेनले पनि त भने नि त, यो चाहिँ जब बर्खा लाग्छ यो खोलामा बसेका सुकुम्बासीहरूको चाहिँ अब बर्खा लागेपछि चाहिँ
बिजोग, घरमा यति यति पानी, त्यो हेरिसक्नु बिजोग हुँदैन तिनीहरूको। र बेलैमा उठाइदियो, राम्रो गर्यो।
फेरि उहाँहरू मध्ये कतिले छोड्न तयारै हुनुहुन्थेन त फेरि।
कतिले त घर खाली गरेर बसेका थिए। सुकुम्बासीहरूलाई हटाउँदा जुन प्रकारको लडाइँ, जुन प्रकारको सङ्घर्ष मैले देख्दै आएको थिएँ, त्यस्तो चाहिँ कहीँ भएन। उहाँ गैरी गाउँ बालाजुदेखिको लिएर यता भक्तपुर मनहरा खोलाको काँडाघाडीदेखिको लिएर सबै ठाउँमा चलाएको, कुनै ठाउँमा त्यस्तो जो एक ठाउँमा यहाँ काँडाघाडीमा हो क्यारे अलिकति सङ्घर्ष भयो, नभए अन्त चाहिँ धेरै सङ्घर्ष भएन।
हो।
अब उनीहरूलाई खान पनि दिने, बस्ने थलो पनि दिने भनेपछि जो वास्तविक सुकुम्बासी छ उनीहरूको व्यवस्था पनि गरिदिने भनेपछि उनीहरू खुसी नै छन्।
कति सालमा काठमाडौँ टेक्नु भएको हजुरले ठ्याक्कै?
2018 सालमा म काठमाडौँ आएको बाबु।
यो जसरी यो
त्योभन्दा पहिले 2003 सालमा यहाँ कन्या पाठशाला खुल्यो, त्यो बेलामा आएँ बाबु म स्कुल भर्ना हुन।
त्यो बेला यो खोलामा के थियो? यो बागमती यो यता
बापरे पवित्र जे भाग त्यस्तो सुकुम्बासीको समस्या थिएन।
यो सुकुम्बासीको समस्या
शुद्ध पानी, त्यो पानी अचाउने ती नै जे भएका सहरवासी गएर टुकुचामा सबै अचाएर जब गर्थे। बिहान यसो गएपछि सबै घर घरका सुग्रिनीहरू सबै टुकुचा, धोबी खोला, विष्णुमती, मनमती सबै ठाउँमा बसेर सबै नुहाइरहेका, मुख धोइरहेका, आजा पूजा गरिरहेका, यसो यसो तर्पण गरिरहेका देख्थ्यौँ।
यो खोला छेउमा सुकुम्बासीको समस्या कहिलेदेखि आयो होला? केही समस्या केही देख्नु भएको छ काठमाडौँमा उहाँहरूको? यो
प्रजातन्त्रको साथसाथमा आयो। जस्तो 2007 सालपछि राजनीतिज्ञहरू प्रवेश गरे, यिनका साथसाथमा सुकुम्बासीहरू पनि आए।
हजुर बालेनले मेयर हुँदैखेरि पनि यो समस्याको समाधान गर्न खोजेका थिए। अब तत्कालीन समयमा त्यो सम्भव भएन। प्रधानमन्त्री भएको एक महिना नपुग्दै उनले त्यो त गरे नि आमा, यसलाई चाहिँ कसरी हेर्ने?
खैर, बालेनको धेरै काम कुरोहरू प्रशंसनीय गर्दै गएको छ र यो 5 वर्षमा बालेनले देशलाई केही बनाओस् भन्ने मेरो शुभकामना छ। बालेनलाई नौजवान ठिटो हो, पढे लेखेको ठिटो, देश विदेश खप्पिस भएका ठिटो हो, केही त गर्लान्। जो गरिराखेका छन् त्यो प्रशंसनीय नै गरिराखेका छन्। अहिले 20-22 दिन प्रधानमन्त्री भएका छन्। यस 20-22 दिनभित्रमा जो जो गरेको छ 100वटा नम्बर दिएर उनले म यो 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 काम पहिले गर्छु भनेको छ। ती काममा एक एक काम, त्यसमा यो सुकुम्बासी समस्या पनि छ भने जो जो काम गरिराखेका छन् प्रशंसनीय नै काम गरिराखेका छन्।
आमा, यो जस्तो सुकुम्बासीहरूको घर टहराहरू जुन भत्काएको त हामीले देखि नै हाल्यौँ। अब बालेन मेयरै हुँदा पनि तपाईँको पनि त त्यहाँ केही संरचनाहरू त भत्काएको अवस्था थियो नि त, त्यो पीडा तपाईँलाई पनि होला नि अलिअलि त?
बाबु, मेरो भित्र आत्माले
हजुर
सरकारलाई नै बुझाउने, मैले जिन्दगीमा जे गरेको छु सरकारलाई बुझाउने।
ए
अहिले यहाँ ल्याएर पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी मैले तयार गरेको छु। यो पनि वडाको सम्पत्ति भनेर कुनै कार्यक्रम गरेर वडा अध्यक्षलाई बोलाएर ल्याएर भन्छु। आत्मैले सरकारलाई बुझाउने भनेपछि मैले त्यो रामकुमारलाई बुझाउने निदो गरेको थिएँ।
रामकुमार भनेको वडा अध्यक्ष?
वडा अध्यक्ष। त्यो वडा अध्यक्षको बाबु आयो मेयर, मलाई चाहियो भनेर। सिर्फ मलाई गुनासो एउटै कि 5 घन्टा म 95 वर्षकी बुढी गएर त्यसको अफिसमा बस्दा पनि मेरो कुरा सुनेन। म के भन्नु खोजेको थिएँ भने नम्बर 1 त मैले अहिले 2-3 लाख रुपियाँ भाडा उठ्छ त्यो ठाउँमा 4-5वटा घर छ, 100-150 कोठाहरू छन् भने तेरो नगर पञ्चायत नअट्ने भन्ने कुरा छैन।
त्यो ठाउँमा। हो,
किन त्यत्रो पैसा खर्च गरेर त्यहाँ बस्छस्, यहाँ बस। नम्बर 1 सुझाव दिने। नम्बर 2 मा चाहिँ र जे बनाउनु मन लागे पनि त्यो हाम्रो सम्पत्ति पनि सम्पत्ति हो नि त बाबु। त्यो डोजर लाएर भत्काएर त्यो सम्पत्ति त्यसै माटोमा मिलाइदिनु राम्रो होइन।
कतिवटा घरमा डोजर लगाइयो तपाईँको त्यहाँ?
4-5वटा घर। एउटा चाहिँ त त्यो गाईगोठ थियो अघि, त्यो गाईगोठमा मैले 35 लाख गरेर थर ढलान गराएको थिएँ। अनि अर्को उतापट्टि थियो पुरा स्टाफ बस्ने, त्यहाँबाट कलेज स्कुल बस्ने, एउटा अफिस त्यही अफिसमा पुस्तक वाचनालय थियो, पुस्तकालय थियो, सङ्ग्रहालय आदि आदि बनाएको थियो।
हो,
भनेदेखि 4-5वटा घर थियो। अनि दुईतिर रोड भएको हुनाले मजाले 3 लाख 3.5 लाख जति भाडा पनि उठ्थ्यो।
होइन, त्यो मिडियामा त तपाईँले सरकारी जग्गा अतिक्रमण गर्नुभयो भन्ने पनि आयो नि, त्यस्तो हो कि के हो आमा खास कुरो चाहिँ?
त्यो मेरो बाबु लाल पूर्जावाला जग्गा हो।
अनि किन भत्कायो त फेरि?
मैले सुरुमै ज्यापुसँग भाडामा लिएँ।
पछि आफ्नो हैसियत भएपछि अनि मैले किने त्यो जग्गा।
ए
मैले मुद्दा लडेको जस्तै गुम्बाले गुम्बा भत्काउनु सकेन नि, त्यसरी लडौँ भन्थ्यो जर्नेललाई सुम्पेको थिएँ, तर मैले मानिनँ।
हो, तपाईँको छोरो त्यो जग्गा तपाईँको आफ्नै हुँदाखेरि त मुद्दा लड्नु भएको भए त तपाईँले जित्नु हुने रहेछ नि त।
मैले जित्थेँ, मलाई थाहा पनि थियो। तर जब म सरकारलाई नै दिइराखेको छु भने
अन्तमा सरकारलाई नै दिने इच्छा।
मैले मुद्दा लड्नु केही थियो र बाबु? उसले मागेकै बेलामा दिँदा झन् त्यसको त किमत भयो नि। मुद्दा लडेर पछि ला तँलाई भनिदिनु त त्यो त राम्रो हुँदैन
आमा, पाँच पाँचवटा घरमा त्यति बेला बालेन चाहिँ मेयर थिए। बालेन मेयर हुँदा त्यो तपाईँको पाँच पाँचवटा घरमा डोजर चलाउँदा त तपाईँलाई पीडा त भयो होला नि त, कति दुःख त गर्नुभयो होला।
बाबु। त्यति पीडा भएन मलाई, किन भएन भने सरकारलाई नै दिने निदो गरिसकेका थिएँ नि।
किनभने
अनि म त खुस जस्तो पो भएँ, वडालाई दिने मेरै आयो भने जस्तो भयो।
ए
मलाई त्यति दुःख लागेन।
दुःख लागेन? ए
अझै त्यहाँ मलाई के थियो भने एउटा हस्पिटल बनाउनु इच्छा थियो, अनि एउटा ल्याब, जो बुढाबुढी आउँदाखेरि बुढाबुढीलाई फ्रीमा ल्याबको साह्रो, अनि एउटा औषधिको ठुलो दोकान थाप्नु इच्छा थियो। त्यति
तर अहिले तपाईँकै नाममा त्यहाँ भद्रकुमारी स्पोर्ट्स के भन्ने त बन्दैछ नि के?
खै के के बनाएको छ, मलाई लिन आएको थियो त्यो रामकुमार हस्पिटलमा।
जताततै अब सुकुम्बासी यो अनि अव्यवस्थित बस्ती हटाउन थालिएको छ। यो देशैभरि यो जुन भइराखेको छ, सरकारी अतिक्रमित जग्गालाई पनि फिर्ता ल्याउने पहलहरू हुन थाल्यो, यसलाई कसरी हेर्ने त?
बाबु
मान्छेले त धेरै मिचेका रहेछन् नि त।
मलाई चाहिँ के लागेको छ भने यो बालेन सरकारले सुकुम्बासी समस्यालाई चाहिँ समाधान गर्छ कि?
तपाईँहरू मन्त्री भइन्जेलसम्म पनि सुकुम्बासी समस्या अहिलेको जस्तो विकराल त थिएन होला है?
थिएन, थिएन बाबु। के हुनु, जहाँ जहाँ मन लाग्यो त्यहाँ घर बनाउनु पाइन्थ्यो सुकुम्बासीले। त्यो सरकारी जग्गामा त जहाँ बनाए पनि हुने, कसैले केही भन्दैन थियो।
जुन हिसाबले सरकारले यो काम गर्यो त्यसमा चाहिँ तपाईँको आफ्नो अनुभूति अर्थात् विचार चाहिँ के छ?
तर म खुस छु बाबु, बालेन सरकारले जे जे गरिराखेको छ मलाई यसले केही गर्छ कि भने जस्तो मलाई लागेको छ। यो चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री हुनेहरूले खालि आफै मात्रै बन्ने, आफ्नो अनुहार मात्रै ऐनामा हेर्ने गरे। अहिले बालेन सरकारले जुन प्रकारको एउटा 100 100वटा नामको लिस्ट बनाएर उसले प्रधानमन्त्री बन्यो, जुन ढङ्ग ढाँचाहरू गरिराखेका छन् त्यसले म चाहिँ खुस छु।
सुकुम्बासीको नाममा चाहिँ खास चाहिँ हुकुमबासीको चाहिँ राज भयो भन्छ क्या, वास्तविक भूमिहीनहरू पीडित
होइन, त्यो त उसले भनिसक्यो नि, यो काम हुनुभन्दा पहिले नै नेपाल सरकारले छुट्याइसकेको रहेछ। अब सुकुम्बासीको अध्यक्षकै 3टा घर हो कि कतिवटा घर रहेछ,
त्यस्तो कुरा धेरै आए।
बिघाको बिघा जमिनहरू हुने रहेछन्, त्यस्ता सबै लिस्ट बनाइसकेका रहेछ। यसै कारणले उनीहरूले, त्यस्ता मान्छेहरूले त पहिले नै आफ्नो पोका पतेरा बाँधीभरि आफू बसेको त देख्नु भएन, त्यहाँ टिभीमा पनि देखाएको थिए कस्ता कस्ता फर्निचरहरू सजाएर बसेका छन् तिनीहरू, सबै ट्रकमा हाल्दै लिएर गए।
हजुर। त्यो दृश्य देख्दा चाहिँ हजुरलाई कस्तो लाग्यो? हिजो दिनभरि नै होइन विभिन्न ठाउँमा सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो नि त आमा,
बाबु मैले डोजर चलेको त मलाई मन पर्यो।
डोजर चलेको मन पर्यो तपाईँलाई? किन मन पर्यो त?
कस्तो कुरा गर्नुभएको तपाईँ? सुकुम्बासी समस्या समाधान गर्नलाई सरकारले जो डोजर चलाइरहेछ, सुकुम्बासीहरूलाई उठाइराखेको छ, त्यसै कारणले मन पर्यो मलाई। सुकुम्बासी समस्या अब समाधान हुन्छ,
केही समय अगाडि मात्रै होइन गृहमन्त्री रहेका जस्तो सुदन गुरुङको पनि एउटा प्रकरण आएर राजीनामा।
एकदम म खुस छु। त्यसरी मन्त्रीहरूलाई निकाल्यो, कोलाई कुनैलाई त एक महिना नभइकन निकाल्यो,
एक महिनै पुगेकै छैन नि।
भनेदेखि यसरी दोषी ठहरिएका मान्छेहरूलाई यसरी निकाल्नु बालेन सरकारको एउटा खुबी भनौँ, एउटा आदर्श उसले बनायो कि यसरी भएको। अहिले अब यिनीहरूले नियमावलीमै सुधार गर्न लागे। कुनै पनि माननीयहरूले यदि यस्तो जस्तै रवि लामिछाने जस्तो दोषी नठहरिएको मान्छेहरूलाई चाहिँ र जेल हाल्नु नपाउने, सजा दिन नपाउने यस्तो भनेर अब कसरी कानुन मिलाउँछ? कानुन त मिलाउनै पर्यो।
जस्तो रवि लामिछाने सभापति रासपाको, उहाँ चाहिँ अलिकति किनारा परे जस्तो पनि देखिराखेको छ। अनि अब बालेनको एक हिसाबको उहाँ प्रधानमन्त्रीका रूपमा अब एक महिना ठ्याक्कै पुरा भयो आजको दिनमा कुराकानी गर्दै गर्दा तपाईँसित रवि लामिछानेको भूमिकालाई, उहाँको त्यागलाई, योगदानलाई चाहिँ कसरी हेर्नुहुन्छ आमा?
तपाईँ के कुरा गर्नुभएको बाबु? तपाईँ मिडियावाला।
हजुर।
एउटा पार्टीको नेता र देशको प्रधानमन्त्रीको पावर तौर तरिका एउटै हुन्छ भनिकन तपाईँ कसरी सोच्नुहुन्छ? दोषी भए दुईटा मिले, किनभने प्रधानमन्त्री बन्नलाई एउटा दल त चाहिन्थ्यो, त्यो दल पहिले सदस्य पनि थिएन बालेन त्यस पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य थिएन नि, चौवन्नी सदस्य पनि थिएन।
बालेन हो,
तर यो जेनजी आन्दोलनले गरेर त्यसलाई गर्यो र 6 महिना जुन बेला सुशीला कार्कीले जो राजगाज गरे त्यो बेलामा वरिष्ठ नेता भनिकन जो नाम दिएको थियो त्यो पदको पूर्ण पालन बालेनले गरेको। मेचीदेखि महाकाली, हिमालदेखि तराई तक घुमेर जुन प्रकारको पोजिसन ल्याउनु पर्ने त्यो रवि लामिछानेले भन्दाखेरि धेरै मेहनत बालेनले गरेको हो। त्यति मात्रै होइन, चार चार पटक जुन प्रधानमन्त्री जितेर 4 पटक प्रधानमन्त्री भएका, 4 पटक म त्यस क्षेत्रबाट माननीय पनि भएका, 4 पटक प्रधानमन्त्री पनि भएका त्यस्ता केपी ओलीलाई छेउ लाउँछु भनिकन गएर उसको क्षेत्रमा चुनाव लड्न पनि गए बालेन, सफल भयो। खैर भाग्यशाली केटो रहेछ, सबैतिर सफल भएर प्रधानमन्त्री बनेर देखाइदियो। वाह वाह वाह, म दङ्ग छु।
रविको विषयमा चाहिँ के भन्नुहुन्छ त, रवि लामिछानेको विषयमा?
रवि लामिछाने एउटा राजनीति गर्ने व्यक्ति, जसरी राजनीति गर्नुपर्छ त्यो क्षमता भएको व्यक्ति भयो रवि लामिछाने। तिनले त्यसै किनभने केपी ओली जस्तो, पुष्पकमल दाहाल जस्तो, माधव नेपाल जस्तो, झलनाथ खनाल जस्तो अनुभवपोक्त त होइन नि रवि त। भर्खरै यो भन्दा पहिलेको चुनावमै सहभागी भएन हो भने दल खोलेर भने त्यस्तो मान्छेले पनि जेनजी आन्दोलनपछि जो फुर्ती देखाए र आफ्नो दललाई जुन रूपमा लैजानु पर्थ्यो, जेनजीले छानेको अगौटेहरूलाई जसरी पक्र्नु पर्थ्यो त्यसै गरिकन त्यो एउटा कर्मचारी के घिसिङ, कुलमान घिसिङ अनि हाम्रो धरानको हर्क साम्पाङ, यिनलाई पनि समातेको हो नि।
हो कुलमान घिसिङ, हर्क साम्पाङ,
यिनीहरूसँग अलिकति विचार मिलेन।
हर्क भन्दा पनि
हर्क साम्पाङले चाहिँ र या त तिमीहरू राजनीति गर या त मन्त्रीमण्डल, मलाई मन्त्रीमण्डल दियो भनेदेखि मैले मन्त्रीमण्डल सम्हाल्छु, राजनीति तिमीहरूले सम्हाल्नु, मलाई राजनीति दिन्छौ भने तिमीहरू मन्त्रीमण्डल सम्हाल्नु भने त्यस्तो पनि हुनसक्छ त कहीँ भनेदेखि त्यसै भएर हर्क साम्पाङ छुटे तापनि अलिकति राजनीति सुझबुझ भएको मान्छे भएर राष्ट्रिय स्तरको दलमा आफ्नो नाम लेखाए। उहाँले चाहिँ सक्नु भएन, कुलमान घिसिङले चाहिँ।
कुलमान घिसिङले सक्नु भएन। जस्तो हर्क साम्पाङ त अहिले संसदमा पनि छन्, उनको पार्टीले अब एउटा राष्ट्रिय पार्टीको हैसियत पनि प्राप्त गरेको छ। अब रासपाले यत्रो 2/3 चाहिँ मेजोरिटी ल्याउँदै गर्दाखेरि हर्क साम्पाङको पार्टीको भविष्य कस्तो देख्नु हुन्छ? काफी चर्चा छ नि आमा अहिले त। श्रम संस्कृति
अब म भविष्यकर्ता चाहिँ होइन बाबु, अहिले जो उनले नमुना देखाए हर्क साम्पाङले, त्यो अनुसार चाहिँ उहाँले आफ्नो उन्नति प्रगति अगाडि गरेर जालान्, आफ्नो दललाई राम्रोसँग विकसित गरेर लैजालान् जस्तो लाग्छ मलाई।
होइन तपाईँको बुझाइ कुलमान घिसिङले चुनाव हार्छन् जस्तो लागेको थियो तपाईँलाई? त्यति लोकप्रिय होइन, उज्यालो नेपालका नायक भनिएको व्यक्ति।
होइन, कुलमान घिसिङले काठमाडौँमा आफ्नो गाउँमा चाहिँ छोडेर काठमाडौँमा छान्नुभयो। अलिकति तमाङ घानीमा चाहिँ उहाँ जानुभएदेखि ज्यादा कदर गर्थ्यो कि भने जस्तो मलाई लागिरहेको थियो। कुलमान घिसिङले काठमाडौँको क्षेत्र छान्नु भएपछि मलाई लाग्यो हत्तरिका यो मान्छेले अलिकति क्षेत्र राम्रो छानेन भने जस्तो मलाई झसक्क झस्क्याएको थियो बाबु म।
तर कुलमान घिसिङ भन्ने बित्तिकै त 3 करोड नेपालीले नै एउटा उज्यालो नेपालका नायक होइन, हिजो चाहिँ 16-16 घन्टा चाहिँ यो लोड सेडिङ हुँदाखेरि मान्छेले त्यो भुल्दो रहेछन् नि त चुनाव।
खैर त्यो त्यसरी बुझ्ने औँलामा गर्नु सक्ने मान्छे थिए, त्यो झारपात ढुङ्गा माटो थिएन। जनताले बुझ्नु पर्यो, सबै जनताले कुलमानजीको मूल्याङ्कन गर्नु सक्दैन बाबु। कुलमानजीको म मूल्याङ्कन गर्ने औँलामा गर्ने मान्छेहरू थिए, समझदार, अलिकति बुद्धिको विकास भएको नेपालीहरूले कुलमानजीको मूल्याङ्कन गर्छ कामको। त्यो सबै सम्भव थिएन। यसकारणले कुलमानजीको यो स्थिति आउनु, कुलमानजीले पनि अब मेहनत गर्दै जानुहुन्छ, अवश्य आउनु गर्नु होला केही न केही मान्छे
त्यो रवि बालेनसँग उहाँ छुट्नु पनि एउटा दुर्भाग्य भयो क्यारे होइन?
हो। त्यो छुट्टो चाहिँ अलिकति यिनीहरूले पनि त्यति मूल्य दिएको होइन कुलमानजीलाई, रवि र बालेनले पनि।
भनेपछि आमा खुसी हुनुहुन्छ यो अहिले जुन सुकुम्बासी बस्तीहरूको?
अहिलेको सरकारको जो वातावरण छ म खुस छु। सक्यो ल, यसरी आइदिनु भयो, मलाई सोधिदिनु भयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु। यसरी मलाई सोधेर जतिजनालाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले उनीहरूको पनि इच्छा पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।